हाम्रो नेपालमा यही कमजोरी छ कि महिला दिदीबहिनीहरूको 2 वर्ष अगाडि यस्तो थियो, 3 वर्ष अगाडि यस्तो थियो भनेपछि त्यति बेला कुरा गर्नुपर्ने।
हो।
अहिले अब सेवा सुविधा नमिलेर त्यो कुरालाई चाहिँ इस्यु बनाएर अगाडि ल्याउनु चाहिँ हुँदैन। यति बेला कृष्ण कँडेल दाईलाई मात्रै टार्गेट बनाइरहनु भन्नु चाहिँ अलिकति गलत हो उहाँहरूको। यही बेला हो इन्द्रेणी सकाउने, यही बेला हो उसलाई चाहिँ अब पेल्ने भन्ने हिसाबले नै उहाँहरूको अलिकति कम्युनिटी बढी हुँदै गयो कि। हिजोको जति पनि पहिला पहिला एपिसोडहरू इन्द्रेणीबाट बाहिर आए त्यति बेला त्यो असाध्यै दर्शक श्रोताको लोकप्रिय कार्यक्रम भएर गयो।
हजुर।
हाम्रो पालो आयो भनौँ न, किनभने हामीले पहिला चाहिँ अब त्यस्तो खुट्टै ढोगेर गएनौँ। जति साथीहरू जानुभएको छ उहाँहरूले अहिले चाहिँ पैसा पाइन, पारिश्रमिक पाइन भन्नु चाहिँ उहाँहरूको गलत हो। जुध्यो नजर वारी र पारी, के के खान्छौ ज्यान रहेछ भकारी, गैरी पिपल के बर डाँडैमा, माया भए आऊ बसौँ आडैमा। महोत्सवहरूले होइन नहेरे पनि अडियन्सले चाहिँ सधैँ हेर्नु पर्यो, दर्शकको मनमुटुमा सधैँ बस्नु पर्यो। गीत सङ्गीतको आधारमा चलेको हिसाबमा हामीले पनि चारटुका गीत गाउने बित्तिकै अडियन्सले सरासर गाउने गीतहरू छन्।
दर्शकवृन्द, स्वागत छ सम्पूर्ण मिडियामा। आज हामीसँग दिनेश श्रेष्ठ हुनुहुन्छ, काठे गीतका चलेका गायक। नाम दिनेश श्रेष्ठ भनेपछि काठे गीतमा जे चहल पहल छ उहाँको। उहाँसँग जोडिएका छौँ र उहाँसँग हामी विशेष गरी आज गीत सङ्गीतको कुराकानी गर्नेछौँ। सर, सर्वप्रथम हजुरलाई स्वागत छ।
हस्, thank you.
आराम हुनुहुन्छ?
एकदम आराम।
के छ आजभोलि, के भइरहेछ गीत सङ्गीतको कामहरू, के भइरहेछ, कहाँ पुगे गीत सङ्गीतहरू?
यस्तो छ, अब यो अडियो भिडियो निर्माण गर्ने क्रममा चाहिँ म लगातार छु।
हजुर
मेरो आफ्नै युट्युब च्यानल छ, अब थोरै माथि नै छ भनौँ न, अहिले पछिल्लो समयसम्म
हजुर,
राम्रै भइरहेछ अहिलेसम्म छ।
जे होस् राम्रै भइरहेछ होइन? विशेष गरी हजुर काठ क्षेत्रका गीतहरू गाउनुहुन्छ।
अब हामी काँठ क्षेत्रमै जन्मिएको आधारले पनि हाम्रो टोन नै काठे आउँछ एकदम धेरै, त्यस कारणले नि काठे क्षेत्रको गीतलाई चाहिँ बढी प्राथमिकता दिइरहेछन्।
हजुर, काठे क्षेत्रका गीतहरू चाहिँ बढी प्राथमिकता दिइराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
पछिल्लो समय तपाईँका गीतहरू, धेरै गीतहरू भाइरल पनि बने हुन्छ नि, धेरै दर्शकहरूले रुचाए। उलुलु गीत लगायतका थुप्रै गीतहरू तपाईँका दर्शकहरूले रुचाएका छन् नि होइन सर?
अडियन्सले एकदम धेरै रुचाउनु भएको छ अनि त्यही रुचाइएकै आधारमा अनि एकपछि अर्को गरिदिरहेछन्।
हजुर। अब हामी तपाईँको त्यो रुचाइएको गीतमध्ये एउटा गीत सुनौँ न सर, तपाईँसँगै जोडिएका छौँ। अब गायकसँग कुराकानी क्रममा जोडिएपछि एउटा गीत त सुन्नै परिहाल्यो।
एकदम एकदम। पछिल्लो समय आदरणीय दिदी पार्वती कार्की, जय सापकोटा दाई र म हाम्रो उलुलु एकदमै धेरै टिकटक बनेर एकदम भाइरल भएर आएपछि यो गीत मैले आदरणीय दाई जय सापकोटाको लागि बनाइदिएको थिएँ यो गीत खास। दाइले भन्नुभयो हजुरले पनि स्वर दिनु यसमा, मलाई अलिकति सपोर्ट मिल्छ भनेर अनि त्यही गीत गाउँछु। कर्मै खोटो बरै कसलाई के भनौँ म, सपनाको बरै घर कहिले बनाऊ म। कर्मै खोटो बरै कसलाई के भनौँ म, सपनाको बरै घर कहिले बनाऊ म। जवानीको बरै बिचल्ली भयो, मन उडेर बरै कहाँ गयो कहाँ गयो। हस्, thank you.
निकै राम्रो गीत, मिठो गाउनुहुन्छ। अब लोक दोहोरी क्षेत्रमा बेला बेलामा हलचल मचिरहन्छन् होइन?
हजुर,
यति बेला पनि एउटा चिजले निकै बजार तातिएको छ, सायद तपाईँलाई थाहा, मैले प्रश्न गर्न खोजेको कुरा हजुरले थाहा पाइसक्नुभयो होला। दोहोरी क्षेत्रमा इन्द्रेणी भनेपछि सबैले इन्द्रेणीमा गीत गाउन पाए चाहिँ खुब आफूले आफूलाई गर्व ठान्छन् र त्यही इन्द्रेणीका सञ्चालक कृष्ण कडेलमाथि चाहिँ विभिन्न खालका आरोपहरू लागेका छन्। यसमा चाहिँ हजुरहरूले कसरी हेरिराख्नु भएको छ? अब तपाईँ त कलाकार मान्छे, कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
म चाहिँ अब सरस्वती भन्नुपर्दाखेरि एकदम स्वच्छ कलाकारिता गरिरहेको मान्छे हो होइन। मैले अब कसैको सपोर्ट गर्न नि मिल्दैन। यति बेला चाहिँ कस्तो भने इन्डस्ट्रीका सबै मान्छेहरू, सबै कलाकारहरू एक केसमा बोलिरहनु भएको छ। यति बेला अब मैले पनि केही बोल्नु पर्दाखेरि आदरणीय दाई कृष्ण कँडेल जस्तो अब दिनदुखीको एउटा भगवान भनेर सबैले उहाँलाई सहयोगहरू पठाउने गर्नुभएको छ। स्रष्टा सर्जकहरूलाई अलिकति उहाँले पछाडि पार्नु भएको चाहिँ हो पहिला पनि होइन।
र नयाँ नयाँ भाइ बहिनीहरूलाई चान्स दिनुभएको थियो। यो केसमा चाहिँ के भन्छु भने अब हिजोको दिनसम्म दाईबाट उहाँहरूलाई प्रशस्तै लाभ हुन्जेलसम्म चाहिँ अब भगवान् भनेर बसिरहनु भएको थियो। अहिले उहाँहरूको अब जुन आन्तरिक कुरा, उहाँहरूको इन्टरभ्यूहरू हेर्दाखेरि जस्तै इन्द्रेणीले राखेका डिमान्ड एग्रिमेन्ट होला, घर गाडी जग्गा जस्ता कुराहरू उहाँबाट पाइएन र बिचमा अब जागिर पाइएन भनेर जुन दाईप्रति यो लगाइरहनु भएको छ आरोप, यसमा चाहिँ मलाई अहिले हाम्रो कलाकार मित्रहरूकै कमजोरी जस्तो लाग्छ।
कलाकार हाम्रो जुन 7जना हुनुहुन्छ, तर एकजनालाई लागेको भए पनि हो, एकजनालाई लागेको छ ठिकै हो, केही छैन, उहाँहरूको चाहिँ एउटा मोह लोभले लागेको भन्ने बुझिन्थ्यो, तर 7-7 जना लागेको छ नि सर।
यस्तो भयो, 7जना मात्रै होइन, अब अहिले फेसबुकतिर सामाजिक सञ्जालतिर हेर्दाखेरि त उहाँको विरोधीहरू धेरै हुनुहुन्छ, तर अलिकति यो व्यक्तिगत कुरालाई इस्यु बनाएर चाहिँ उहाँसँग यति बेला विवादमा जति साथीहरू विरोध गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म के भन्छु भने उहाँहरू 7जना हुनुहुन्छ र जति पनि अहिले कृष्ण कडेलको विरोधी हुनुहुन्छ नि उहाँहरूले यो पर्सनल आफ्नो इगोलाई चाहिँ सामाजिक सञ्जालमा अहिलेको यो एउटा शर्मिला दिदीले, कविता दिदीले, मेरो दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान छ होइन, उहाँहरूले उठाएको आवाजमा चाहिँ बोलिदिउँ न त, यही बेला हो इन्द्रेणी सकाउने, यही बेला हो उसलाई चाहिँ अब पेल्ने भन्ने हिसाबले नै उहाँहरूको अलिकति कम्युनिटी बढी हुँदै गयो कि।
अब यो दोहोरी क्षेत्रलाई प्रहार भएको जस्तो लाग्दैन तपाईँलाई?
यस्तो हो, हुन त इन्द्रेणी आउनुभन्दा अगाडि हामीले गीत निकालिसकेका थियौँ होइन, मभन्दा अग्रज दाईहरूले पनि यो दोहोरीलाई टिकाइरहनु भएको थियो, उठाइरहनु भएको थियो।
अब कृष्ण कडेल दाइले त मैले चाहिँ सँगालेर राखेको छु दोहोरी क्षेत्रलाई भन्नुहुन्छ, उहाँले एक किसिमको अभिव्यक्ति दिइराख्नु भएको छ होइन।
हजुर
अब तपाईँले अघि भन्नुभयो स्रष्टाहरूलाई चाहिँ अलिकति मारमा पारेका हुन्, तर अरू विषयलाई चाहिँ हामी खासै यो विषयलाई धेरै जान्ने छैनौँ पनि भनिसक्नुभयो।
हजुर, यो विषयमा यस्तो छ, अब जस्तै गीत रिलिज गर्ने क्रममा, बनाउने क्रममा चाहिँ अग्रज दाईहरूले अब गरिरहनु भएको थियो, अनि हामीले पनि गऱ्यौँ होइन, त्यही फलो गऱ्यौँ। अनि पछिल्लो समयमा के भयो भने आर्थिक अवस्था कम भएका कति भाइरलहरू आउनु भएको छ नि, इन्द्रेणीबाट पनि धेरै आउनु भएको छ, अरू मिडियाहरू पनि आउनु भएको छ, उहाँहरूसँग भएको जुन राम्रो स्वर क्षमताहरूले ल्याएर चाहिँ अलिकति डेभलप भएकै हो यो क्षेत्र होइन।
हजुर
अब उहाँहरूलाई अरूले अब मिसयुज गर्ने, त्यो क्षेत्रबाटै टिक्न नदिने त अलग कुरा हो। दाइले जति पनि नयाँ मान्छेहरूलाई अवसर दिनुभएको छ, इन्द्रेणीमा गएपछि हिट हुनुभएको छ, उहाँहरूको लागि त सङ्गीत क्षेत्र निकै माथि उठेको जस्तो लाग्छ मलाई।
हजुर, तपाईँले नि गाउनु भएको छ इन्द्रेणीमा गीत?
मैले मेरै आफ्नै गीतहरू दुईवटा गाएको छु।
ए गाउनु भएको छ है।
हजुर,
अब हामीले केही अन्तर्वार्ताहरूमा बबिता बानिया जेरीको अन्तर्वार्ता पनि हेऱ्यौँ, उहाँले चाहिँ के भन्नुभएको छ भने इन्द्रेणीले चाहिँ हामीलाई पारिश्रमिक दिँदैन भनेर भन्नुभएको छ। गीत त गाउन बोलाइन्छ तर पारिश्रमिक दिइँदैन भनेर उहाँले भन्नुभएको छ। तपाईँले पारिश्रमिक पाउनुभयो?
यस्तो छ, सिधै भन्नुपर्दाखेरि अब हिजोको जति पनि पहिला पहिला एपिसोडहरू इन्द्रेणीबाट बाहिर आए त्यति बेला त्यो असाध्यै दर्शक श्रोताको लोकप्रिय कार्यक्रम भएर गयो।
हजुर
त्यति बेला चाहिँ कलाकारहरूले के गरे भने अब त्यहाँ गाउन पाउँदा पारिश्रमिक लिने होइन, उल्टो तिरेर भए पनि छिर्नको लागि भिड थियो होइन।
हजुर हजुर
अनि त्यो भिडहरूमा हामी छिरेनौँ र पछि अब जति पनि कलाकारहरूले गाइसके, कति इन्द्रेणीबाट हिट भएर गए, कतिले आफ्नो आफ्नो व्यवसाय गर्न सक्ने भए, त्यसपछि हाम्रो पालो आयो भनौँ न। किनभने हामीले पहिला चाहिँ अब त्यस्तो खुट्टै ढोकेर गएनौँ, जति साथीहरू जानुभएको छ उहाँहरूले अहिले चाहिँ पैसा पाइन, पारिश्रमिक पाइन भन्नु चाहिँ उहाँहरूको गलत हो। तर हामीले पछि अब आफ्नो पालो आएपछि अब हाम्रो आदरणीय दाइ माधव थापा हुनुहुन्छ, हामी एउटा यो राष्ट्रिय काठे अवार्ड गर्दाखेरि भाइले गरेको एपिसोड गाइदिनु पऱ्यो भनेपछि मैले पैसाभन्दा पनि मेरो दाईहरूको कार्यक्रमलाई चाहिँ समर्थन गर्न गएको हो। त्यति बेला नि दाईले अब ट्याक्सी भाडा चाहिन्छ, के चाहिन्छ भाइहरूलाई, खाजा के चाहिन्छ भनेर हामीले सोद्धाखेरि हामीले हाम्रो डिमान्ड गरेनौँ। जति पनि दिनदुखीहरूलाई हामीले क्यास रूपमा सहयोग गर्न नसके पनि गाएरै सहयोग गरियो, त्यति हो इन्द्रेणीलाई, त्यही हो।
हजुर,
अब त्यसमा पारिश्रमिकको हाम्रो कुरै भएन।
पारिश्रमिकको कुरा भएन है, विभिन्न खालका आरोप लगाइएका छन्, त्यही भएर तपाईँलाई मैले सोधिहालेँ।
हजुर,
तपाईँ पनि
यस्तो छ, अब परदेशमा बसेर पनि धेरै हाम्रो नेपाली दाजुभाइहरूले पैसा सहयोग गर्नुभएको छ नि त।
हामीले पनि त्यहाँ एक दुई एपिसोड गएर सहयोग गर्न मिल्यो नि, त्यही हो। त्यसमा दिएन भन्ने कुरा चाहिँ हुँदैन हाम्रो।
चित्त दुखाइ छैन भनौँ न, होइन सर?
छैन छैन छैन।
अब अहिले जुन हेरेसमेन्टका कुराहरू छन्, जुन हाम्रो शर्मिला श्रेष्ठ दिदीले हेरेसमेन्टको चाहिँ उहाँलाई आरोप लगाउनु भएको छ, सेक्सुअल हेरेसमेन्ट, खास तपाईँको नजरमा कृष्ण कडेल कस्तो मान्छे?
हजुर। दाइसँग अब मलाई लाग्छ जहिले पनि छत्र भाइहरू लगायतका अब एक्लै हिँड्नुहुन्न। हजुर हामीले पनि कति साथीहरूले पनि फोन ट्राई गर्नुभयो भने दाइको फोन प्राय दाइको अब पर्सनल मान्छेले उठाएर हुन्छ होइन, तर पर्सनल रूपमा त्यति प्रस्ताव गरे होला नि दाइले जस्तो मलाई लाग्दैन। किनभने उहाँ पनि एउटा पब्लिक फिगर भएर चाहिँ अब यो नेपालकै परिचित भएर आउनुभयो, उहाँलाई पनि त डर होला केही कुराको होइन, पर्सनली कुरामा।
हजुर।
अनि त्यहाँमाथि कस्तो भने यदि त्यस्तो रहेछ भने हाम्रो नेपालमा यही कमजोरी छ कि महिला दिदीबहिनीहरूको 2 वर्ष अगाडि यस्तो थियो, 3 वर्ष अगाडि यस्तो थियो भनेपछि त्यति बेला कुरा गर्नुपर्ने।
हो।
अहिले अब सेवा सुविधा नमिलेर त्यो कुरालाई चाहिँ इस्यु बनाएर अगाडि ल्याउनु चाहिँ हुँदैन। मेरो नजरमा चाहिँ अरू कुरामा मैले भनिहालेँ, सर्जक सम्झिने कुरामा, अब सङ्गीत संरक्षण गर्ने कुरामा, आफ्नो क्षेत्र हेर्ने कुरामा भनिहालेँ, तर त्यो कुरामा चाहिँ मलाई त्यति साह्रो गिर्नुहुन्छ जस्तो लाग्दैन।
त्यति साह्रो हुन्छ जस्तो लाग्दैन, उहाँले त्यस्तो हेरेसमेन्ट गरेको चाहिँ लाग्दैन हजुरलाई?
मलाई लाग्दैन यो, किनभने
अब जस्तो उहाँलाई त धेरै आरोप लगाइएका छन् कि तेल लाउने कुराहरू पनि हेर्नुभयो होला तपाईँले, 12 बजे तेल लाउन चाहिँ बोलाइयो भन्ने कुरा अहिले अब कृष्ण कडेल भन्ने बित्तिकै तेल भनेर चिन्छन् कि होइन सर? अहिले चाहिँ त्यो सामाजिक सञ्जालमा त्यस्ता चिजहरूले, नेगेटिभ चिजहरूले चाहिँ अलिकति असर पारेको हो कि के छ?
त्यो त मैले दिदीहरूको नराम्रो चाहे नै होइन, कृष्ण कडेल दाईको नराम्रो चाहे नै होइन। सेक्सुअल हेरेसमेन्ट जुन अहिले हाम्रो शर्मिला दिदीले उठाइरहनु भएको छ नि आवाज, कलाकारिताको क्षेत्रमा उहाँहरू प्रवेश गरेर आजसम्म आइरहँदाखेरि उहाँहरूलाई मात्र होइन, यो पुरै इन्डस्ट्रीमा भित्रभित्र यो छ होइन। तर कतिपय दिदीबहिनीहरूले चाहिँ चाहेर चाहिँ ओछ्यान बनिदिनु भएको छ नि त होइन।
हजुर
अनि सेवा सुविधा नपाइरहँदाखेरि फसाइरहनु पनि भएको छ। मैले उहाँहरूलाई भने होइन, यो इन्डस्ट्रीकै कुरा गर्दाखेरि
हजुर, भनेको मतलब यो इन्डस्ट्री खराब छ भन्न खोज्नु भएको त होइन नि?
यो होइन, इन्डस्ट्री खराब छैन, इन्डस्ट्रीभित्र केही मान्छेहरू खराब छन् होइन।
हजुर
मैले भन्न खोजेको उहाँहरूलाई जुन अहिले यौन शोषण भयो भनेर आयो नि, त्यो किनभने कृष्ण कडेल दाईलाई नै टार्गेट गर्नुपर्ने छैन।
हजुर
जस्तै अफर गर्यो होइन, रेपै त भएको छैन नि, जबरजस्ती त भएको छैन नि, इभन रिलेसन पनि छैन भनौँ न, यस्तो प्रस्ताव आयो भन्ने कुरा हो।
हजुर
त्यो त इन्डस्ट्रीमा उहाँहरू कलाकार बन्दै गर्दा कति आयो होला, कति आयो होला, अनि अरूलाई चाहिँ औँला देखाउनु नपर्ने, अनि दाईलाई नै अहिले औँला देखाउनु पर्ने चाहिँ त्यही सेवा सुविधाकै लागि हो जस्तो लाग्छ कि
हजुर। भनेको पहिला पैसा पाउने जेन चाहिँ दाइ सबै कुरा राम्रो भयो, पैसा आउन छोडेपछि अनि उहाँलाई आरोप लगाइयो भन्नुहुन्छ।
लगाइयो होइन। यो कलाकारितामा उहाँहरू छिरिरहँदाखेरि दाई जस्तो अफर धेरै गर्नुभएको भए पनि धेरैले अफर गरे होला नि त, दाईले मात्रै त गराएन होला नि त यतिका वर्षसम्म, अरूको नाम पनि त लिनु पर्यो।
हो हजुर,
इन्डस्ट्रीमा सबै मान्छे राम्रा छैनन्। यति बेला कृष्ण कडेल दाईलाई मात्रै टार्गेट बनाइरहनु भन्नु चाहिँ अलिकति गलत हो उहाँहरूको।
त्यसरी बुझ्नुहुन्छ हजुरले होइन? अब आगामी दिनहरूमा तपाईँको आउने गीतहरू के के छन् सर?
मेरो बहिनी रचना रिमाल र मेरो आवाजमा मेरो एकदम नजिकको साथी हुनुहुन्छ रूपेश धानी छेत्री, उहाँ र करिश्मा ढकाल बहिनीको अभिनयमा अब नयाँ गीत हाम्रो कृष्ण सरको एरेन्जर मङ्गलम स्टुडियोबाट रिलिज हुन लागिसकेको छ।
हजुर हजुर
मैले अलिकति समय कुरेँ किनभने मेरो केही विज्ञापनहरू कलेक्सन गर्नु बाँकी छ। अब लौननी भन्ने एकदम टिपिकल काँठे गीत आउँदैछ, अरू अरू पनि धेरै गीतहरू आउँदैछ।
हजुर।
अब यति बेला चाहिँ मैले आफ्नै प्रोजेक्ट भनेर त्यसलाई टार्गेट बनाइरहेको छु।
अब तपाईँ केही समय अगाडि विदेश पनि बसेर आउनु भएको छ है, मैले सम्भवतः बुझेअनुसारको।
हजुर
अब जाने त गरी आउनु भएको हो कि नजाने गरी आउनुभएको?
होइन, मेरो अहिले परदेशको कुरा गर्नुपर्दाखेरि मेरो लगभग फ्यामिली स्पोन्सर भिसा जस्तै हो।
हजुर
म कुनै पनि बेला जानु पाउँछु, कुनै पनि बेला आउनु पाउँछु। त्यसमा अब मलाई कता ठिक लाग्छ, परदेशमै गएर जति पनि कलाकार साथीहरू हराउनु भएको छ होइन, त्यहीँ गएर यो गीत सङ्गीत छोडेर दुई पैसा कमाउँदैमा आफूलाई सक्सेस मान्नु नै भएन। म आफूभित्र सन्तुष्टि हुनु पर्यो।
हजुर
कलाकारितालाई अलिकति नजिकै आइसकेको, सफलताको नजिकै आइसकेको मान्छे थोरै स्ट्रगल अझै गरौँ, भएन भने फेरि छँदैछ नि,
अब दिनेश श्रेष्ठले चाहिँ कलाकारिता क्षेत्रमा सफल हुन नसकेर विदेशिया हो त?
त्यो भन्न मिल्दैन। त्यो यस्तो हुन्छ, अब आफ्नो पर्सनल आर्थिक हरेक कुराहरू हुन्छ।
हजुर
विदेश घुम्ने रहर हुन्छ, कतिलाई कमाउने रहर हुन्छ, नयाँ ठाउँको नयाँ अनुभव लिने रहर हुन्छ, त्यो कारणले हो। नत्र भने भातै खानको निमित्त गीत सङ्गीतभन्दा पनि अरू पनि व्यवसायहरू गरिरहने मान्छे हो म होइन, त्यस्तो होइन।
हजुर। अब एउटा गीत सुनाउन सर हजुरको।
जुध्यो नजर वारी र पारी, के के खान्छौ ज्यान रहेछ भकारी। जुध्यो नजर वारी र पारी, के के खान्छौ ज्यान रहेछ भकारी। गैरी पिपल के बर डाँडैमा, माया भए आऊ बसौँ आडैमा, ठुली माया भए आऊ बसौँ आडैमा। हस्, thank you.
यो गीत निकै रुचाइएको गीत होइन, केही समय धेरै नै चलेको गीत।
हजुर, यो गीत चाहिँ अहिले एकदम करोड क्लबको नजिकै छ।
हजुर,
यो गीत केही समय भाइरल भएन, सदाबहार भयो।
लामो समय चलेको गीत।
आज पनि हरेक दूरी साँझहरूमा हिँड्दा डुल्दा अफरहरू गरेको गाइरहेको सुन्न पाइन्छ एकदम।
हजुर। अब यो जुन अब तपाईँ नुवाकोटको कलाकार हुनुहुन्छ होइन, अब अलिकति महोत्सवको बारेमा कुरा गरौँ न सर। तपाईँलाई महोत्सवमा अफरहरू आछ कि छैनन्? महोत्सवमा गाउने त्यस्तो चाहिँ आछ कि छैन अहिले?
यस्तो हो, अब कार्यक्रमै नआएको भन्न मिल्दैन। जस्तै मेरो पञ्चकन्या गाउँपालिका हो, मेयर साहबहरूले काम गरिरहँदाखेरि पहिलो प्रायोरिटी मलाई दिनुहुन्छ होइन, अरू अरू पालिकाहरूमा पनि सम्झनुहुन्छ। यति बेला नुवाकोट महोत्सव भइरहँदाखेरि यति बेला मात्रै नभएर अगाडि पनि मेरो वाणिज्य सङ्घसँग चाहिँ खास मेरो चिनजान छैन। अनि उहाँहरूले चाहिँ अब एउटालाई जिम्मा दिनुभयो होला कसैलाई कलाकार संयोजक बनाएर, अनि उहाँहरूको हातमा हुन्छ को कलाकारहरूलाई हाल्ने भनेर, आयोजकलाई पनि त्यस्तो दोष पनि दिनु भएन। त्यही भएर अफरै नआएको नि होइन, एकचोटि फोन गर्नुभएको थियो। त्यसपछि पारिश्रमिकका कुराहरू भए लगातार। अब मैले एकचोटि हुन्छ दाइ म आउँछु भनेर उपाध्यक्षज्यूलाई भने, त्यसपछि उहाँहरूले मलाई सम्झिनु भएको छैन
भनेको नजर नपरेको जस्तो लाग्यो नि त होइन? उहाँहरूको नजर नपरे हो तपाईँमाथि?
एकदम। अब उहाँहरूले चिन्नु भएको छैन भनेर जुन कुराहरू सुनिन्छ त्यो पनि अब उहाँहरूले नजरै नपरे भनौँ न।
कतिको दुःख लाग्छ आफ्नै जिल्लामा यस्ता महोत्सवहरू भइराख्दाखेरि तपाईँ आफू स्थानीय ठाउँमा चाहिँ गीत गाउन नपाउँदा कतिको दुःख लाग्छ?
मलाई उहाँहरूको महोत्सवमा गीत गाउन नपाएर चाहिँ दुःख लाग्दैन, जबकि उहाँहरूले एउटा नुवाकोटको स्ट्याटस राखेर नुवाकोट महोत्सव भनेर गरिरहनु भएको छ नि, त्यो जिल्लाको नामलाई चाहिँ व्यावसायिक रूपमा एकलौटी फाइदा लिइरहनु भएको छ नि, त्यसरी जिल्लाको स्ट्याटसमा चाहिँ व्यवसाय रूपमा काम गरिरहनु भएको छ नि, त्यो कुरामा चाहिँ दुःख लाग्छ। किनभने महोत्सव भनेको उहाँहरूको पर्सनल व्यवसाय एउटा थलो जस्तो बन्यो भने नुवाकोट भनेर किन भन्नु पर्यो? किनभने मैले पनि नुवाकोटको स्ट्याटस राखेर नुवाकोटको गीतहरू बजारमा ल्याएर नुवाकोटका भाकाहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म चलाएर बसेको मान्छे हो, त्यति कुरामा चाहिँ दुःख लाग्छ कि।
त्यति कुरा दुःख लाग्छ होइन?
हजुर,
जे होस् अब महोत्सवहरू आउँदाखेरि महोत्सवमा नबोलाउँदाखेरि चाहिँ अलिकति मन चिसिन्छ भनौँ न।
यस्तो अब बोलाए पनि अब हामीले पनि यत्तिकै जाने कुरा हुँदैन। जस्तै परको कलाकारले चाहिँ लाख रुपियाँ लिइरहेछ भने केही पारिश्रमिक हाम्रो पनि हुनुपऱ्यो, हामीलाई आउनु जानु पऱ्यो होइन, गाडीहरूदेखिबाट लिएर हिँड्न डुल्नदेखिबाट लिएर खानादेखिबाट लिएर सबै सेवा सुविधा त हामी आफैले जुटाएर जानुपर्छ नि त। उहाँहरूले यत्तिकै आइदिएन भाइ, दुई चारवटा गीत गाइदिएन भनेर सधैँभरि उहाँहरूकै सेवाको लागि भएन, त्यो पनि राम्रो हिसाबले उहाँलाई अब एकदमै आर्थिक अभाव छ भने होइन, म मात्रै होइन, म सबै जिल्लाको कलाकारलाई समेट्नु पऱ्यो, यत्तिकै आइहाल्न भनेर जाने कुरा नै भएन। जस्तै पश्चिमका कलाकारहरूलाई उहाँले डिमान्ड गर्नुभएको छ होइन, आफ्नो क्षेत्रको कलाकारलाई पनि दिनु पऱ्यो। गीत सङ्गीतको आधारमा चलेको हिसाबमा हामीले पनि चार टुक्का गीत गाउने बित्तिकै अडियन्सले सरासर गाउने गीतहरू छन्। त्यो भएको कारणले अब आफ्नो जिल्लाको गहनाहरू चाहिँ उहाँहरूले पछाडि पारिरहनु भएको छ, बेचिरहनु भएको छ, त्यो कुरामा चाहिँ दुःख लाग्छ।
आगामी दिनहरूमा तपाईँको अन्य गीतहरू कुन कुन आउँदैछन्, अब कहिले आउँछन्, कहाँबाट आउँदैछन्, त्यो पनि अलिकति बताइदिनु।
हजुर, अब मैले बाहिर खासै भोकलहरू अहिले हालेको छैन। अहिले पछिल्लो समयमा धेरै जस्तो कलाकार मित्रहरू आफै गाउने, आफै बजाउने, आफै बनाउने, आफै खेल्ने गरिरहनु भएको छ।
अनि केही मित्रहरूले अफर गर्नुहुन्छ, अब उहाँहरू एउटा कुरा गर्नुहुन्छ, आज ल है सर गाउनु पऱ्यो भन्नुहुन्छ, फेरि 3 महिना हराउनुहुन्छ। त्यो भएको कारणले मैले अरूको भरै पर्दिनँ। जति पनि गीत सङ्गीत आउँछ मेरै दिनेश श्रेष्ठ युट्युब च्यानलबाट आउँछ।
हजुर,
अब आउने तयारीमा धेरै गीतहरू छन् मेरो।
हस्, हजुरको गीत सङ्गीतको सफलताको कामना सर। हामी कार्यक्रमको अन्त्यमा छौँ। हामीलाई लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब त्यही हो, महोत्सवहरूले होइन नहेरे पनि अडियन्सले चाहिँ सधैँ हेर्नु पऱ्यो, दर्शकको मनमुटुमा सधैँ बस्नु पऱ्यो। म लगायत हाम्रो यस च्यानललाई सबैले माया गरिदिनु होला। दर्शकको मायाले नै हामी अगाडि बढ्ने हो। आजसम्म माया गरिरहनु भएको छ। हाम्रो अब केही कमी कमजोरी बोल्दा रहेछ भने कमेन्ट गर्नु होला हुन्छ।
जाँदा जाँदै तपाईँको एउटा मिठो आवाजमा एउटा गीत सुनौँ।
हुन्छ सर। अब मेरो मिलियन कटेका धेरै गीतहरू छन्। आदरणीय दाई सानु केसीलाई सम्झिन चाहेँ। प्रतिमा अर्याल दिज्यू उहाँको आवाजमा रहेको मेरो सङ्गीत भएको एउटा हेमाया बैगुनी भन्ने। जन्मदिनमा स्कुटर किनौला तिमीले चलाऊ म पछि हिँडौला हे माया बैगुनी, होलाउ न ए माया बैगुनी, मोहनी रूपैमा के जादु छ कुनी। हस्, thank you.
हस्।